निकै नै चर्चित तथा लोकप्रिय सिरियल र सबैले रुचाइएको सिरियल भुन्टी सिरियलको नयाँ एपिसोडको रिभ्यूमा स्वागत छ तपाईहरूलाई। उपस्थित छु म हरि पौडेल। दर्शकवृन्द, आज हामीले समीक्षा गर्नेछौँ भुन्टी सिरियलको नयाँ एपिसोडमा के के भयो त, अब आउने एपिसोडमा के के हुन्छ त। हो दर्शकवृन्द, हामीले भुन्टी सिरियलमा जहिले पनि चाहेका छौँ भुन्टीलाई न्याय दिनुपर्छ, न्याय हुनुपर्छ। तर भुन्टीलाई न्याय त भयो, तर फेरि पनि भुन्टीको परिवारमा अशान्ति नै अशान्ति छाइरहेको अवस्था छ। यति बेला भुन्टीको जेठाजु भुवन र भूपेन्द्र बीच सम्बन्ध अब तितोपनमा परिणत हुँदै गएको छ। भूपेन्द्रको बिजनेस चौपट भएको र भूपेन्द्रले बिजनेस गर्न नसकेको र 8-9 करोड रुपियाँ डुबाएको भन्दै उनी रिसाएको अवस्था छ भने उनकी भाउजू पनि रिसाएको अवस्था देखिएको छ। माफी माग्नको लागि पनि आनाकानी गरिरहेकी र माफी माग्दैन भनेर लागिरहेकी ती भूमिकाले माफी मागेर सहरबाट गाउँ गएकी थिइन्। गाउँमा जाँदै गर्दा उनलाई नाना थरी भनेका थिए, काण्डै काण्ड मचाएर आइस, यस्तो मान्छे पनि किन गाउँ आउनु पर्यो भन्दै ती गाउँलेहरूले उनलाई गाली गरेको छ अवस्था छ, उनलाई बदनाम गरेको अवस्था छ। घरमा जाँदै गर्दा पनि उनलाई धेरै नै नराम्रो व्यवहार गरेकी उनको बुवाले नराम्रोसँग थर्काएका थिए ती भूमिकालाई। दर्शकवृन्द, साँच्चै नै यति बेला भूमिकाले दुःख पाउने अवस्था देखेको छ भने उता उनकी आमाले भने बिहे गर्नको लागि ती केटासँग कुरा गरिरहेको अवस्था हामीले देखेका छौँ। उनको बुवासँग अब केटी हेर्नको लागि आउनुहोला 2-4 दिनमै भन्दै फोन गरिरहेको अवस्था हामीले देखेका छौँ। टुकले र पूर्णिमाको सम्बन्ध भने दर्शकवृन्द बिग्रिएको अवस्था छ। यति बेला उनीको सम्बन्ध बिग्रिँदै गर्दाखेरि उनको बुवा भने निकै दुखी भएका छन्, दुवै तर्फका बुवाहरू, किनभने पूर्णिमाकै कारणले उनको बुवाको पनि घर बिग्रिएको छ। उनकी आमाले त्यहाँबाट घर छोडेर कुम्ला कुटुरा बोकेर हिँडेको अवस्था हामीले देखेका थियौँ दर्शक पनि गत एपिसोडमा। अब हामीले आउँदो एपिसोडमा उनको सम्बन्ध राम्रो भएको र ती पूर्णिमाले खोजेर ल्याउलिन् त उनकी आमालाई, त्यो के देख्न पाउँला त? पक्कै पनि त्यो आशा गरौँ। उता अब सुकुमाया र ओखले भने घर फर्किँदै गर्दा जुन महिलालाई हिरोइन बन्छु म जसरी पनि भनेर गएकी थिइन्, ती महिला हिरोइन बन्लिन् या कस्तो होला त दर्शकवृन्द, त्यो पनि हामीले थाहा पाउनलाई कुर्नुपर्ने हुन्छ। ती महिला फर्किलिन् या ती महिला किन चाहिँ दगुडेकी होलिन् त, ओखलेमाथि किन त्यसरी ठोकिएर लडेकी होलिन् त दर्शकवृन्द? त्यहाँ ओखलेको मस्ती देख्दा अत्यन्तै रमाइलो लागेको छ दर्शकवृन्द। साँच्चै नै दर्शकवृन्द, यति बेला निकै नै रोचक र राम्रो आइरहेको छ भुन्टी सिरियल। अब भुन्टीको परिवारमा शान्ति छाउनुपर्छ, शान्ति हुनुपर्छ सबै परिवारलाई पनि भनेर भन्न चाहेँ। यति भन्दै आजको यो छोटो भिडियोबाट बिदाउन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र भुन्टीको फ्यान हुनुहुन्छ भने कमेन्टमा भुन्टीमै लेख्न नभुल्नुहोला। हस् त, धन्यवाद।